नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले–माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज। अवतरण।
भएको थियो, त्यसकारण तपाईँले आउनुपर्छ, बोल्नुपर्छ भनेर भन्नुभएको भएर म यहाँहरूको माझमा उभिएको छु। आदरणीय साथीहरू, 12 बुँदे सम्झौता बन्दाखेरि धेरै मलाई लाग्छ धेरै अप्ठ्यारा परिस्थितिहरूबाट हामीहरू गुज्रिएको कुरामा दुईमत छैन। धेरै अप्ठ्यारा परिस्थिति थिए। तीनतिर फाइट भइरहेका थियो, द्वन्द्व थियो। एकातिर सशस्त्र द्वन्द्व माओवादीकै थियो, अर्को तपाईँको पार्लियामेन्ट्री पार्टिजहरूको नेपाली कङ्ग्रेस एमालेहरूको थियो र राजाको यो तीनटा शक्तिको बिचमा अब यसलाई अहिलेको कन्टेक्स्टबाट हेर्दाखेरि जुहारी चलिरहेको थियो भनेर भन्छु म। र त्यो बिचमा नेपाली कङ्ग्रेसभित्र पनि यो सम्झौता हुनु हुँदैन भन्ने ठुलै तबका थियो भने एमालेका साथीहरूसित हामीले कुरा गर्दाखेरि त्यो बेला के देखिन्थ्यो भने उहाँहरू पनि माओवादीसित मिलेर अगाडि जान हुँदैन भन्ने धेरै साथीहरूको तर्क थियो त्यो बेला। तर त्यो बेलाको नेपाली कङ्ग्रेसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले लिनुभएको थियो। उहाँले अठोट गर्नुभयो, होइन अब धेरै रगत बगाएर जान सकिँदैन भनेर, र उहाँले एमालेका शीर्ष नेताज्यूहरूसित पनि, अहिलेको प्रधानमन्त्रीज्यूसित पनि, अन्य साथीहरूसित पनि छलफल गरेर निचोडमा पुग्नुभयो, होइन अब हामीहरू चाहिँ 12 बुँदे सम्झौता माने सम्झौता गर्नुपर्छ माओवादीसित र सम्झौता गरिकन अगाडि बढ्नुपर्छ भनेर। मलाई अहिले यहाँ उभिँदाखेरि एउटा झलझल्ती सम्झना आउँछ, 12 बुँदे सम्झौता बनाउँदाखेरि अत्यन्तै कठिन परिस्थिति थियो। त्यहाँ शब्द शब्दमा तपाईँको नमान्ने या मान्ने कुराहरू भइरहेका सम्झिरहेका छु, अहिले मेरो मानसपटलमा त्यो आइरहेको छ। गिरिजाप्रसाद कोइरालाजीको चाहिँ के भनाइ थियो भने, होइन हामीहरूले अहिले नै गणतन्त्र लेख्यौँ भने विदेशी शक्तिहरूले र राजाले हामीहरूलाई अप्ठ्यारो पार्छन्, हुन दिँदैनन् भन्ने कुरा थियो। र उहाँले प्रचण्डजीलाई राम्ररी सम्झाउनु भयो र पूर्ण प्रजातन्त्र भनेर लेखिएको म सम्झिन्छु त्यो कुरा। आफ्नो आफ्नो व्याख्या गिरिजाबाबुले भनेको कुरा यो पनि म सम्झाउँछु। आफ्नो आफ्नो तपाईँहरू आफ्नो गणतन्त्रै भन्दै जानुहोस्, हामी यसलाई आफ्नो तरिकाले व्याख्या गर्छौँ, तर पूर्ण प्रजातन्त्र लेखौँ भन्ने कुरा आएको थियो। दोस्रो कुरा, ठुलो विवाद 12 बुँदे बनाउँदाखेरि त विवाद भएन, तर त्यसपछि नेपाली कङ्ग्रेसभित्र एउटा ठुलो विवाद आयो। यो आर्म्स र एम्युनेसन्सको तपाईँको उसमा युएनको मातहतमा राख्ने र उसमा जुन थियो सुपरिवेक्षणमा, त्यो विषयमा धेरै ठुलो नेपाली कङ्ग्रेसमा धेरै ठुलो विवाद। सायद गिरिजाप्रसाद कोइराला नभएको भए अप्ठ्यारो परिस्थिति पर्थ्यो होला जस्तो लाग्छ मलाई। यति त भयो, आन्दोलन भयो, आन्दोलन सक्सेस भयो, अगाडि बढ्दै गयो। मलाई कता कता लाग्छ, मैले शुभशङ्करजीसित पनि कुरा गरेको छु यो विषयमा, सायद गिरिजाप्रसाद कोइरालालाई उहाँहरूले प्रचण्डजीहरूले राष्ट्रपति बनाएको भए त्यो बेला अहिलेसम्म देशको परिस्थिति अलि भिन्दै हुन्थ्यो कि भन्ने लाग्छ मलाई। त्यो त हुन्थ्यो हुँदैन थियो म भन्न सक्दिनँ। यो किन भन्दैछु भने अहिले पनि हुन त हामी अहिले नेपालमा शान्त छ, सबै चिज ठिक छ भनेर भन्छौँ भने पनि शान्ति प्रक्रियाको केही पार्ट अहिले पनि टुङ्गिन बाँकी छ। त्यो हामीले टुङ्ग्याउन अझ सकेका छैनौँ। त्यो सत्य निरूपण तथा मेलमिलाप र तपाईँको बेपत्ता सम्बन्धी कुराहरूलाई हामीले अझ पनि टुङ्ग्याउन सकेका छैनौँ। यो कुराहरूलाई हामीहरूले अब छिटोभन्दा छिटो टुङ्ग्याएर अगाडि जान सक्यौँ भने नेपाल प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो सुखी र समृद्धि नेपाल बन्छ भन्ने कुरातिर हामी अगाडि बढ्नुपर्छ। आदरणीय विद्वतवर्ग, यसै सन्दर्भमा दुई तिनवटा कुरा मलाई, प्रधानमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, तपाईँको पूर्व प्रधानमन्त्री र नेकपाको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अहिलेको अवस्थाको बारेमा केही न केही कुरा त राख्नै पर्ने हुन्छ जस्तो लाग्छ। हामी कहीँ कतै चुकिराखेका त छैनौँ भन्ने मलाई आभास लागिरहेका छ। विकासका कुराहरू समय लाग्छ, 2-4 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ। इन्फ्रास्ट्रक्चरहरू आजको भोलि बन्ने कुराहरू पनि आउँदैन। तर जुन कुरा यो दुई तिहाई सरकारले गर्नुपर्ने हो, जनताले खोज्या के हो? सुशासन। सुशासन दिनलाई किन हामीहरू नसकिरहेका? दुई तिहाईको सरकार छ, सुशासन मात्रै पनि हामीले दिन सक्यौँ, सरकारले दिन सक्यो भने मलाई लाग्छ जनताले खोजेको कुरा हामीले पाउँछौँ छिटोभन्दा छिटो। त्यसलाई पैसा लाग्ने पनि छैन कि। दोस्रो कुरा, मलाई अलिकति हाँसो पनि लाग्छ, भनौँ कि नभनौँ भन्ने पनि लागेको थियो, तर प्रधानमन्त्रीजी नै भएको बेला भन्दा राम्रो हुन्छ कि भन्ठाने। प्रधानमन्त्रीजीको कार्यालयमा कर्मचारीहरूले दिनदिनै अब प्रतिज्ञा गर्नुपर्ने, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार हुन पनि दिन्न भन्ने कुरा। मेरो विनम्र अनुरोध छ प्रधानमन्त्रीज्यूलाई, पहिले सरकारका मन्त्रीहरूले गरौँ र राजनीतिक दलका नेतृत्वमा बस्नेले गर्नुभयो भने त्यसले केही असर पार्छ, यो न कि तपाईँको कर्मचारीहरूले गरेर असर पार्ने हो जस्तो लाग्छ मलाई।
हेलो,
दोस्रो कुरा, महँगी बढ्दैछ, त्यो तपाईँ हामी सबलाई थाहा छ, महँगी बढ्छ पनि, त्यो घट्ने कुरामा म जान्न, घटाउन सक्नुपर्छ, घट्नुपर्छ।
नमस्ते। छिन सञ्जयजी भन्नु। हाँ,
तर हामी कस्तो खाले समाजवाद उन्मुख देश बनाउन खोजिरहेका छौँ। एकातिर उखुको मूल्य घट्दो छ, दुई दुई वर्षदेखि किसानहरूले उखुको मूल्य पाइरहेका छैन, अर्कोतिर चिनीको मूल्य आकाशिएको छ।
उसले अर्डर पठाइदिनु। ए
को कति जानुहुन्छ तपाईँहरू किन्न मलाई थाहा छैन, तर 70-75 रुपियाँ किलोभन्दा कम चिनी कहीँ पनि पाउँदैन। यसले के दर्शाउँछ? हामी समाजवाद उन्मुखतिर छौँ कि छैनौँ भन्ने कुरा दर्शाउँछ कि दर्शाउँदैन? तपाईँको चिनीको मूल्य बढ्दो आकाशिने, एक त उखुको प्राइस पाउँदा पनि पाउँदैन। तपाईँहरूलाई लाग्दो होला यसले किन भनिरहेको छ भने म पनि उखु खेती गर्छु, 10 बिघा मेरो पनि छ, त्यसकारण म बोल्दैछु। मैले पाइरहेको छैन, उखु दिइरहेको छ, सप्लाई गरिरहेको छ, तर पाउँदैन, दिँदैन कि उसले, भाउ त घट्दो छ। हामी कस्तो समाजवाद उन्मुख बाटोतिर गइरहेका छौँ। अर्कोतिर हेर्नुहोस्, निर्मला पन्तको बलात्कारको कुरा पत्ता लाग्छ होला, त्यसमा शङ्का छैन मलाई।
Seamless pipe,
तर गृहमन्त्रीजीले संसदको रोस्ट्रमबाट उभिएर पुँजीवादले गर्दा बलात्कार भएको भनेर भन्न मिल्छ?
पाइप छ त्यो एमओ सिमलेस पाइपको कनेक्सन लेख्नु।
यसले हाम्रो देश कता जाँदैछ, के गर्न खोज्दैछौँ हामी? यस्ता कुराहरूमा सबै मन्त्रीहरूले, सांसदहरूले, राजनीतिक कर्मीहरूले, हामी सब र नागरिक समाजले, हामीहरूले सबैले अलिकति सोचेर विचारेर के गर्दैछौँ, कहाँ जाँदैछौँ, देशलाई कता लग्दैछौँ भन्ने हामीले सोचेर गर्न थाल्यौँ भने हामी पक्कै पनि ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अन्तमा म शुभशंकर कँडेलजीलाई बधाई दिन चाहन्छु। उहाँले नेपाल कम्युनिस्ट पार्टीको इतिहासको बारेमा किताब लेख्नुभयो। दुईटा पार्टी मिलेको छ, एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। यो पार्टीले अगाडि राम्रो काम गर्दै जाओस् भन्ने शुभकामना पनि दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले–माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज अवतरण।